यो जेन्जीहरू आए र त्यो जेन्जीले गर्ने आन्दोलनले हाम्रो देशलाई नै एक भयावह अवस्थामा पुर्याइदियो र त्यो भयावह अवस्था ल्याउनका लागि अवश्य पनि कहीँ न कहीँ हामीभित्र पनि कमजोरी छ र यो कमजोरीलाई हामीले आत्मालोचनासहित सुधार्ने सङ्कल्प गर्नुपर्छ। हामीले सधैँ अरूलाई मात्रै दोषारोपण गरेर हामी उम्किन सक्दैनौँ, किनभने जनताले हामीलाई पटक पटक सरकारमा पुर्याएको छ, बहुमत दिलाएको छ, पटक पटक उनीहरूको भरोसा हामीलाई भए तापनि के त्यो भरोसालाई हामीले सही ठाउँमा पुर्याउन सक्यौँ त? किन सधैँ देश असफलताको डिलमा पुग्यो त? यो विषयमा के हो भने जो मान्छे सत्ता र शक्तिका केन्द्रमा बसे उनीहरूका असफलताका कारणले यो पुगेको हो भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो, आत्मालोचना गर्नु पर्यो, आफैले आफूभित्र हेर्नु पर्यो भन्ने आजको हाम्रो माग हो। र कङ्ग्रेसभित्र पनि के हो भने नेता भनेको कुनै भगवानको अवतार होइन, नेता भनेको सधैँ एउटै बसिरहनु पर्छ भन्ने होइन। जो मान्छेले सफलतापूर्वक देशलाई एउटा नयाँ बाटोमा दिन सक्छ त्यसले बसिरहने हो, आफ्नो कार्यकाल पुरा गर्ने हो, नत्र भने जो मान्छे असफल छ त्यसले छोडिदिनुपर्छ। किन भन्दाखेरि जहाँ 3 करोड जनताको भविष्यको सवाल छ, त्यो 3 करोड जनताको भविष्यको सवाललाई खेलवाड गरेर आफ्नै सत्तामा बसिरहने तानाबाना बुन्नु हुँदैन। जसले सक्छ हामीले त्यसलाई छोड्नुपर्छ।
तर महाधिवेशनसम्म त पर्खिदिनु पऱ्यो नि त। अहिले उहाँहरूको भनाइ यो विषम परिस्थितिमा अहिले झन् पार्टीलाई एक ढिक्क गराउनु पर्ने, तर यही उसमा चाहिँ पार्टी सभापतिमाथि आक्रमण भयो अर्को पक्षबाट। मङ्सिरमा त महाधिवेशन आउँदैछ, त्योबाट त सभापतिले म छोड्छु भन्नु नै भएको छ भन्ने किसिमको उहाँले त्यो
होइन, अहिले पनि हामीले चाहिँ घोक्रेठाक बनाएर केन्द्रीय सभापति शेरबहादुर देउवाजीलाई हामीले हटाउन खोजेका छैनौँ। नेपाली कङ्ग्रेसको विधानमा स्पष्ट रूपमा लेखेको छ। धेरै साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, पत्रकारदेखि लिएर देशका सबै शुभचिन्तकलाई आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेसको विधानमा मङ्सिरभित्र 82 मङ्सिरभित्र पार्टीको नियमित महाधिवेशन गर्ने भन्ने छ। उहाँले पार्टी सभापतिज्यूले मङ्सिरभित्र यो अधिवेशनको गर्ने नियमित रूपमा म गर्छु भनेर उहाँले कमिटमेन्ट गर्नुपर्छ। भोलिदेखि नै पार्टी एकताबद्ध भएर अगाडि बढ्छ।
फागुनमा फेरि।
यो तपाईँको कारबाहीको विषय के हो? तपाईँको अस्वीकारोक्ति हो कि तपाईँको के हो खास? आजको प्रेस मिट अलिक बढी त्यसमा केन्द्रित हो कि यो जेनजीमा केन्द्रित हो कि?
यसका दुईटै विषयवस्तु छ। मैले भएको 25 महिनादेखि भएको जुन समस्या हो, जुन पीडा हो, जुन अपमान हो, त्यो विषयमा पनि तपाईँलाई लिखित रूपमा म यो नोट राखेको छु।
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, Elen Chowk Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
र 25 महिना भयो म जिल्ला उपसभापतिको रूपमा न मलाई केन्द्रीय समितिले कारवाही गरेको निर्णय दिएको छ, किनभने हाम्रो त अनुशासन आयोगको, केन्द्रीय अनुशासन आयोगले कारवाही गर्ने अन्तिम अधिकार अनुशासन आयोगलाई हुन्छ। तर अनुशासन आयोगमा उहाँहरूले उजुरी गर्नुभएको छ थियो रे सुनेको थिएँ मैले, तर अनुशासन आयोगले उहाँहरूको उजुरी पनि लिएको छैन। उजुरी यदि लिएको हुन्थ्यो भने मलाई किन कारवाही गरिएन? मेरो कुरा त्यो हो। यदि मलाई कारवाही गरिएको छैन भने मैले गरेको गल्ती छ केही कुरा भने दिनु पर्यो नि त हातमा चिठी। तर के भयो, आज यो 25 महिनादेखि मलाई जिल्ला कार्य समितिको मिटिङमा उपस्थित हुन किन गरिदिएन? प्रश्न यो हो। मैले यो कुरा तपाईँहरूसँग आज बाध्य भएर, किनभने आफ्नो घरको कुरा बाहिर नराखौँ, घरभित्रको कुरा घरभित्रै मिलाउँ, घरभित्रका समस्याको समाधान घरभित्रै गरौँ भनेर कुर्दा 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 4 वर्ष कार्यकालमा 25 महिना त म के भइसकेँ, कार्य समितिको मिटिङमै जान नपाएर अपमान बोध मैले गर्नु परेको छ भने जो पार्टीको कार्यकर्ता, जो पार्टीको सिपाही, जो पार्टीको वर्तमान उपसभापति दोस्रो पदीय जिम्मेवारीमा छ, त्यही मान्छे पार्टीको पदाधिकारीको मिटिङमा, पार्टीको जिल्ला कमिटीको मिटिङमा बस्न पाइरहेको छैन। यो कुरा म तपाईँहरूसँग पनि निवेदन राख्न, पत्रकार साथीहरूका पनि मैले बाध्य भएर, यो कुनै मेरो रहर होइन, मैले मिलाउने प्रयत्न धेरैहरू गए, केन्द्रीय नेतृत्वबाट पनि मिलाउने प्रयत्न भयो, केन्द्रीय पदाधिकारीज्यूहरूबाट पनि मिलाउने प्रयत्न भयो, तर जिल्ला सभापतिको अहङ्कारको अगाडि उहाँहरूको पनि केही चलेन। र मेरो आग्रह के हो भन्दाखेरि, ठिक छ तपाईँको के हो भने मैले गल्ती गरेको छ भने अनुशासन आयोग हो हाम्रो अन्तिम कारबाही गर्न सक्ने अधिकार भएको, उहाँहरूले मलाई चिठी ल्याएर दिनु पर्यो। होइन भने मलाई नियमित रूपमा जिल्ला कार्य समितिको मिटिङमा बस्न पाउने, एटेन्ड गर्न पाउने मेरो अधिकार हो र त्यो अधिकारको मलाई मेरो जगेर्ना गर्नु पर्यो।
त्यो के हिसाबले तपाईँलाई चाहिँ बाइपास गरियो भन्ने लाग्छ त? खासमा तपाईँको आफ्नै धारणा के हो?
मलाई चाहिँ अब बाइपास तपाईँको मैले गरेको होइन, जिल्ला सभापति नारायण भट्टज्यूले गर्नुभएको हो, त्यो तपाईँले उहाँलाई सोध्नुहोस्। तर मैले जुन कुरा के राखेको छु भन्दाखेरि 80 सालको जेठमा हाम्रो जिल्ला सम्मेलन भएको थियो हँसुलियामा। त्यति बेला चाहिँ एकदम चर्को रूपमा भुटानी शरणार्थी भ्रष्टाचार काण्ड छताछुल्लो भएको अवस्था थियो र मैले जिल्ला कार्य समितिमा के भने एउटा राजनीतिक कर्मीको हैसियतले जिल्ला कार्य समितिमा भ्रष्टाचार विरुद्धको सङ्कल्प प्रस्ताव एउटा ल्याउन त भनेर मैले सङ्कल्प प्रस्ताव रूपमा लगेँ। त्यो मलाई पेश गर्न पनि दिएन। त्यो नदिएपछि के भयो, लगातार रूपमा म माथि प्रहार सुरु भयो, लखेट्ने, के अरे स्पष्टीकरण सोध्ने विभिन्न प्रयासहरू उहाँहरूले गर्नुभयो। त्यसबाट पनि दाल नगलेपछि अन्तिममा तपाईँको एउटा अर्को घटना भएको छ, मैले लिखित रूपमा पनि यहाँ पेश गरेको छु। गेटा विश्वविद्यालय जुन तपाईँको दशरथ चन्द विज्ञान विश्वविद्यालय छ, त्यो विश्वविद्यालय बनाउन निमित्त लागिरहेका हाम्रा साथी लोकराज पाण्डे आगो तरुण दलका केन्द्रीय सदस्य हुनुहुन्छ। लोकराज पाण्डे आगो र एकजना अतरियाकै कुनै साथी हुनुहुन्छ हाम्रो सुरत कार्की नेता, उहाँहरू दुवैजनालाई एकै दिन निर्णय गरेर जिल्ला सभापतिज्यूले के गर्नुभयो, लेटर प्याड प्रयोग गरेर उहाँहरूलाई स्पष्टीकरण पनि नसोधिकन, स्पष्टीकरण सोध्ने उहाँहरूको अधिकार हो नि त पार्टीभित्र, त्यो पनि स्पष्टीकरण नसोधिकन उहाँले सिधै सामाजिक सञ्जालमा उहाँहरूलाई पार्टीको साधारण सदस्यता नरहने गरी निष्कासनको सिफारिस गरिएको छ भनेर उहाँले के गर्नुभयो, विज्ञप्ति हाल्नुभयो। त्यो विज्ञप्ति हानिसकेपछि मैले अब जिल्ला सभापतिले ठुलो ठुलो हेरेर बस्नु भएन, किनभने जिल्ला सभापतिले त हामीसँग सोध्नै सोध्नुहुन्न। नसोधेपछि उहाँहरूलाई पनि तह लगाउने ढङ्गले मैले जिल्ला सभापतिले लेटर प्याड प्रयोग गरेर मैले यो कारबाही गर्नु गलत हो, यसरी गर्नु हुँदैन, किनभने उहाँहरूले आफ्नो के गल्ती गर्नुभएको छ, मैले यो गल्ती गरेँ या मेरो यो कुरा सफाइ छ भन्ने पनि उहाँले मौका पाउनुपर्छ, भन्न पाउनुपर्छ भन्ने कुरा राखेर लेटर प्याडमा मैले हाने। त्यो हानिसकेपछि लगातार रूपमा जिल्ला सभापतिले किन चाहिँ उपसभापतिले किन लेटर प्याड प्रयोग गरेको भनेर मलाई जिल्ला सभापतिले स्पष्टीकरण सोध्नुभयो। त्यो सोधेपछि निरन्तर अब तपाईँलाई जिल्ला कार्य समितिमा बस्न पाइँदैन भनेर उहाँले लगातार त्यो काम, यति हो खास प्रसङ्ग भनेका यी दुईटा विषय हो, यिनी दुईटा विषय हुन् आजसम्म भएको। र मेरो आग्रह के हो भन्दाखेरि तपाईँको के हो भने पार्टीभित्र त मान्छेले आफ्ना विचार राख्नका लागि त यहाँ आउने हो होइन, विचार राख्नका लागि, दृष्टिकोण राख्नका लागि, अन्याय र अत्याचारको विरुद्ध लडौँला भन्नका लागि, समाजसेवा गरौँला, समाजमा हुने जो अन्याय र अपराधको विरुद्धमा बोलौँला भनेर पार्टीमा आउने हो। तर मैले त तपाईँको के हो भने पार्टीभित्र आएर झन् अन्याय र अत्याचार खेप्नु पर्यो, दुःखको कुरा यो
तपाईँ गगन थापा लाइनको सुदूरपश्चिमबाट एकदमै नजिकको उहाँको नेता हुनुहुन्छ त्यो लाइनको होइन? गगन थापा पनि अहिले सक्रिय रूपमा अब जसरी पनि महाधिवेशन हुनुपर्छ, नेतृत्व छोड्नुपर्छ भनेर लाग्नु भएको छ, तपाईँले पनि त्यही कुरा स्पष्ट पार्नु भएको छ। अब यदि कदम कदाचित सभापति लाइनका मान्छेहरूले चाहिँ अहिले तत्काल कुनै पनि हालतमा हामी छोड्दैनौँ, हामी एक ढिक्का छौँ, शेरबहादुर देउवा नै अहिले सभापति हो भनेर त्यो भनिराख्नु भएको छ भनेपछि अब के पार्टीमा विद्रोह हुनसक्छ? पार्टी फुटको सङ्घारमा पुगेको होइन
होइन। पार्टीलाई हामी कदापि फुटाउन चाहन्नौँ, पार्टीलाई हामी सुधार गर्न चाहन्छौँ, पार्टीलाई समय सापेक्ष लैजान चाहन्छौँ। पार्टीलाई आज जेनजी पुस्ता लगायत 3 करोड जनताको जे माग छ त्यो मागलाई सम्बोधन गर्ने पार्टी बनाउन चाहन्छौँ। हामीले तपाईँले एउटा कुरा भनौँ, शेरबहादुर देउवाजी 5 पटक प्राइम मिनिस्टर हुनुभयो, कसले बनाएको उहाँलाई? नेपाली कङ्ग्रेसले बनाएको हो, उहाँ एक्लै व्यक्ति बन्नु भएको होइन। नेपाली कङ्ग्रेस भएकै कारणले सिङ्गो कङ्ग्रेसले उहाँलाई पार्टीको प्रधानमन्त्री बनायो, पार्टीबाट सिफारिस गरेर बनायो, पार्टी सभापति उहाँलाई दुई दुई पटक बनायो। तर उहाँ अहिले जे जल्दाबल्दा इस्युजहरू छन्, समस्याहरू छन्, त्यसको सम्बोधन गर्न अब उहाँबाट उहाँले सक्नु हुँदैन, किनभने उहाँको उमेरले पनि नेटो काट्यो, 82 वर्षको उमेर भयो। 82 वर्षको वृद्ध एउटा चाहिँ मान्छेले उहाँलाई अब ठुलो देश चलाउने जिम्मा दिनु सकिँदैन, किनभने उहाँलाई बर्डन भारी भयो। त्यसकारण नयाँ पुस्ताले, नयाँ योग्य व्यक्ति, अब्बल व्यक्ति, अहिलेको समस्यालाई, च्यालेन्जलाई स्वीकार गर्न सक्ने व्यक्तिको हातमा पार्टीलाई हामी जिम्मा लगाउन चाहन्छौँ। र त्यो व्यक्तिले पनि राम्रोसँग काम गर्यो भने ठिक छ, होइन त्यो व्यक्तिले पनि आफ्नो कामलाई बिचमै छोड्यो भने त्यसका विरुद्ध पनि फेरि आवाज उठ्छ।
भनेपछि गगन थापा अब नेतृत्व लिन त्यसका लागि तम तयारी अवस्थामा हुनुहुन्छ।
होइन, अब नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्छ उहाँ, अहिले पार्टीको केन्द्रीय पदाधिकारीभित्र उहाँ तेस्रो चौथो नम्बरमा हुनुहुन्छ होइन, दुईटा उपसभापति बाहेक चौथो नम्बरमा भएको एकजना महामन्त्री, सर्वाधिक लोकप्रिय महामन्त्री, उसले देशलाई ऊ 20 वर्ष संसदको उसलाई अनुभव पनि भइसकेको छ। अब 20 वर्षको अनुभव र आजको देशको सबैभन्दा बढी कङ्ग्रेसभित्रको, है मैले अरू पार्टीको कुरा गरेन, कङ्ग्रेसभित्रको सबैभन्दा पपुलर अनुहार भएको हुनाले उहाँले पार्टी सभापति नबन्नुपर्ने भन्ने के छ? तर मैले कुनै यो प्रेस वक्तव्य या जे कुरा हामीले गरेका छौँ, हामीले कुनै व्यक्तिलाई इन्डिकेट गरेर गरेको होइन। हामीले कङ्ग्रेसलाई समय सापेक्ष लैजानु पर्यो, सुधारक पार्टी बनाउनु पर्यो, अब हामी दलदलबाट माथि उठ्नु पर्यो भनेर गरेको।